नमस्ते सबैजनालाई, म तपाईहरुको फिरन्ते अनि मेरो फिरन्ते युट्युब च्यानलमा स्वागत छ। म आज घुम्दै फिर्दै दारिमचौर दिदी घर आएको छु। बोडी खान मिल्छ? अनि यहाँ चाहिँ यत्रा बुढा बोडी फले खाने हैन। अनि काँची खाने मिल्छ। कसकोमा चाहिँ यस्तो राम्रो? यहाँ चाहिँ बोडीको साउनी छ। खै ढोक्दै छैन म त, खै हातले टिपेको। यस्तो बोडीलाई झाल कसले हाल्यो? बाजीले नि देखो नि मेरा बा। यतिका बोडी चाहिँ टिपेर राखेको छु। यहाँ चाहिँ सेबी टिपेको छ यतिका। यस यहाँनिर सेबी छ है, सेबी छ। हेर्नु न यति धेरै बोडी। एक त यतातिर मेन ठाउँले गर्दा पनि यति धेरै उपलब्धि हुन्छ हैन, यति धेरै खेतीपातीहरू हुन्छ। म पढ्न बसे चाहिँ दिदी घर हो, माइली दिदी घर। यति बेला मैले नि यो बारीभरि त पुरै आलु लाउँथेँ के। यो पिपलको बुट भयो, यो पिपलको बुटनिर बस्ने होइन, ठ्याक्कै यसको शीतल आउँथ्यो यहाँनिर। अनि उता केरा बुट थियो यहाँ पर यता यहाँनिर, आजभोलि रहेनछ यहाँनिर। अनि यो बारी यस होइन पुरै भर्खर नुहा भर्खर पसिना आइहाल्यो। यस्तो गर्मी एरिया हो यो पनि होइन। यतातिर पनि दारिमचौर पनि धेरै यो बोडीले त धेरै झाल खोजेछ नि, यस दिन झाल नपारिन् बोडीहरू भुइँमा। हे भगवान्, कोही यसरी बेरेर खाने, यसरी बेरेर यस्तो वाहन। उहाँ माथिसम्म छ झालहरू। यतापट्टितिर चाहिँ मकै छ खान। अनि म बस्ने बेलामा नि यहाँ खुब खेती गरिन्थ्यो। एउटा बोडी खाने नि अगाइन्छ, त्यत्रो बोडी। सानोतिनो परिवारलाई एउटा बोडी मिसाउने भने प्योर लोकल बोडी। तपाईँहरू इच्छुक हुनुहुन्छ भने म फेसबुकमा ट्याग गरिदिन्छु होइन। दारिमचौर आउनु होला। लाटा घर कहाँ आउनु सोधे पनि बताइन्छ नि, कमला रसाइली घर कहाँ आउनु बताइन्छ नि। त्यहाँ चाहिँ यस्ता बोडीहरू पाइन्छन् किन्न यहाँ। किन सरमन गइहाल्यो त चाँडै।
एउटा ब्याग लाग्थ्यो।
ब्याग 11मा आबी के विषय?
अप्ठ्यारो विषय आएको थियो, त्यही विषय थोरै नम्बर आयो। बाबुले रिचेक दिन सबमा राम्रो राम्रो राख्यो, रिचेक दिन पर्ने भयो, पठाइदिनुहोस् भन्न एक्कासी आयो। आज एक्जाम भयो कि
एक्जाम दिएर फेरि आउने कस्तो?
अनि अब त्यहाँ लाग्ने एक्जाम गाडी जानु।
वरिपरि देख्यो ती धेरै डाँडाहरूले छेकेको र सबै। अनि केही जमिन छिरे सतहदेखि अलिक तल, सतह अलिक तल भएको कारण यो ठाउँमा धेरै गर्मी हुन्छ दारिमचौरमा। ल यति धेरै बोडी टिपे है।
कति किलो जति होला यो?
10 किलो भन्दैन, 10 किलो धेरै होला रे।
कति रुपियाँ किलो?
40 रुपियाँ किलो अरे।
10 किलो 400 कति भयो? 400 रुपियाँ।
सेमी धेरै महँगो 70।
सेमी कति रुपियाँ किलो? ए 10 किलो जति छ अरे यो बढी। अनि चाहिँ सेमी छ है। कस्तो घाम भयो, टाउको नुहाएर आममा। यतापट्टि पनि रहेछन् होइन बढी हुँदै। मकै खै त वहाँबाट तल होइन, तलबाट सबै
सुके भात भात आज भात अहिले हरियो जस्तो
यस्तो ठाउँ राम्रो होस्, यास्टु हुन्छ। गाउँतिर भए चोरेर किराइदिन्छन् होइन, सबैले गरेछन्, सबैको छ, अनि कसले कस्तो चोर्ने?
यो देखाउँछ, भिडियोमा देखिन्छ तैँले।
हाँ कुम्लो बोक्दाखेरि है सर्दाखेरि जाने घर।
ठिक छ कि
अब सेमी हो यहाँ मकै रहेछ कि मकै के गर्ने? यस्तो राम्रो हरियो मकै सिजनमा खानु पाइन्छ है, बेसी सिजनमा आज। सबै खेती योग्य खेती गर्न लायक जमिनहरू छ यहाँ। पानी चार पनि धेरै राम्रो हुन्छ। पानी चारलाई यस्तो कुलाको सुविधाहरू पनि छ। यो कुलाको पानी चाहिँ सुन्दासम्म लाग्ला, तर प्युठान झिम्रो खोलाको पानी हो।
हजुर हजुर हजुर
यो चाहिँ उता झिम्रो खोलाको पानी ऊ पारी यहाँनिर विद्युतबाट पुल मुनि पाइपलाइनलाई ल्याएर यसरी यहाँबाट लाइन गएपछि पानी आउनु, लाइन आएपछि चाहिँ आउँछ। अनि यो पानी झारले गर्दाखेरि चाहिँ धेरै खेती उब्जिएछन्। नम्बर खेती किसानी गर्ने मान्छे हो। मेरो बा कटर कहिले पाक्छ अरे? असारमा। अब पाक्ने बेला भएन। ल यहाँ रोपे गर्नुहुन्छ र धानको बिउ राखेको थियो। ए मेरा पा किन तरकारी खेती गर्नु छोडेर त्यसरी? हरिया मकै कति छन् यहाँ पुरै। यता चकचके जाने रोड भयो भने यो रोल्पा चकचके सडक खण्डको बाटो माथि यही घर हो। यही घरमा आउनुभयो भने चाहिँ यसरी बोकेर लाने बोडी सेमी होटल गर्नेहरूको लागि चाहिँ धेरै राम्रो छ। च्याउ पनि पाइन्छ यहाँ आजभोलि होइन। आरू पाकेर पुरै भुइँभरि कुहिएर सके, सब आरू कुहिएछन्, एउटो खाना लागेको छैन। म चाहिँ कपाड धार सुक्खा हो यहाँ है। ल बोडी चाहियो भने आउनुहोला, सेमी चाहियो भने आउनुहोला है। एकन भारी लगाएर जानुहोला। बोडी 40 रुपियाँ किलो, सेमी 70 रुपियाँ किलो भन्दै भ्लग चाहिँ बन्द गर्न चाहन्छु। Thanks for watching है। म चाहिँ प्युठान दारिमचौरमा छु अहिले।